हेलो गुड मर्निङ साथीहरू, आज मनालीको दूसरा दिन, तर मौसम भयो खराब, पानी पर्दैछ, हेभी स्नोफल भइरहेछ। हामी त आज कहीँ जानु पार्न जस्तो छ। यताको मौसम देखाइरहेको छु तपाईँहरूलाई एकछिन ल। ओएमजी, हेर्नु यहाँको मौसम, भगवान्, पानी परेर बाफ्रे, यस्तो खतरनाक। पैसु हामी त कहीँ जानु पार्ने जस्तो छ आज।
नाइ, म जान्छु।
कसरी जाने हो?
गाडीले।
गाडीले त जाने हो नि, तर
म जाँदै बादल लागेछ।
त्यही त भनेको।
घर पनि देखेको छैन।
हेर न हाम्रो यताबाट
टपमा हेर्नु त स्नो छ।
त्यही त, यत्रो दूरबाट हामीहरू यस्तो कष्ट गरेर यही स्नोै हेर्नु आएको, तर के गर्ने, पानी परेर बर्बाद गरिदियो। तर नि हेरौँ कस्तो हुन्छ अहिले होइन, अहिले मौसम कस्तो हुन्छ तब जानु पर्ला। आज हामीहरू
म पनि फोटो खिचिरहेको बसिरहेको छु।
हिडम्बा माताको टेम्पल जाने भनेर भनेको थिएँ, अनि माथि अझै एउटा टेम्पल छ अरे, त्यहाँ जाने भनेको थिएँ। अब हेरौँ के हुन्छ। ल हेर्दै गर्नु भिडियो कस्तो हुन्छ के हुन्छ होइन। यहाँ चाहिँ हाम्रो दिपेशले के अरे चिया बनाउँदैछ। के भयो?
पानी गिर्दैछ आज, पानीमा कहाँ जान्छ?
त्यही त। ओहो, वैष्णवीले चाहिँ बाहिर होइन, बाफ्रे। साथीहरू ब्ल्याक टीको मजा लिँदैछु हामीहरू। वैष्णवी चाहिँ उता तातो पानी, बिहान बिहान तातो पानी पिएको अरे वैष्णवीले। बाहिरको भ्यू कस्तो राम्रो देखिरहेछ होला नि अरे। अनि भन्नु न, हाम्रो क्यामराम्यान चाहिँ ऊ हाम्रो क्यामेरा के भन्छ भिडियो बनाउँदैछ पछि, mister Dipesh Gurung. Hello everyone, हामी चाहिँ रेडी भइसके। आज चाहिँ हामी गएको कुल्लू मनाली, कुल्लू। अनि त्यसको बाद चाहिँ यता लोकल, यहाँ मनालीको लोकल मन्दिरहरू, हिडम्बा मैले बिहान भनिसकेँ, हिडम्बा देवीको टेम्पलहरू जाने, अनि अलिअलि यता के केहरू छ, अनि त्यो क्याबवालाले हामीलाई देखान्छ, त्यही जाने हो। हामी त रेडी भइसके। ल वैसु, तिम्रो खै आजको लुक हेरौँ। खै यो वैष्णवीको आजको लुक, वाह। हेर्दै गर्नुहोस् भिडियो कस्तो हुन्छ के हुन्छ।
क्लीन करना तो चाबी छोड़ देना।
हामी बसेको होटलको भैया चाहिँ यी यहाँ यो भैयाकोमा आएर बस्नु।
जी। अगर सफाई करवानी तो तब जी करना क्लीन है,
के गर्नु, चाबी छोडेर जानु भनेको? चाबी
क्लीन।
क्लिन त हामी आएर गराइ नै हुन्थ्यो नि हो। हम लोग आके कराएंगे नहीं होगा क्लीन?
शाम को फिर स्टाफ नहीं होगा ना, फिर रेस्ट जाता कुछ, तब टाउन में मिलेंगे फिर शाम को।
नहीं, सुबह जैसे कल, क्योंकि ऐसे ही बिखरा पूरा सामान वैसे छोड़ दिया।
हाँ कल हो जाएंगे। हाँ हाँ ठीक है, तब अपने पास रखनी रख लो। हाँ जी, पर 3 402 402, पर बैग में रखना, कहीं गुम मत करना।
कौन सा वाला है? 402 ना, ठीक, ठीक है, ओके। हाँ हाँ, बैग में रखते हैं, ठीक है। क्लिन गराउँछु भन्दै थियो। अनि यी हाम्रो क्याब पनि आइसक्यो। क्याबवाला भैया हेलो बोल दीजिए भैया। क्याबवाला भैया नि आइसक्यो। हामी गएकै। पानी पर्दैछ साथीहरू,
अभी पूरा जा रहा हूँ घूमने के लिए।
पानी पर्दैछ है।
अच्छा।
तपाईँहरूलाई मेरो फुल लुक चाहिँ उहाँ गएर देखाउनु छु, हेर्दै गर्नुहोस् भिडियो।
फिर मैंने टैक्सी के लिए देख रहा था, वीडियो देखते देखते आपका नंबर मिल गया था। चलो ठीक है, आपका रिव्यू मुझे अच्छा लग रहा था देखने।
त्यही हो। ल साथीहरू, त्यहाँ भेटेर त्यहाँ गएर भेटौँ। आया थाकेँ त्यति उत्रेको त सिँढी।
विन्डो खोल्नु।
अभी हम लोग कहाँ जाएंगे?
हाँ, फिर पहले आपको मैं हडिम्बा देवी और क्लब हाउस उधर डायरेक्ट दर्शन करके फिर क्लब हाउस हम वापस।
जी।
हामी चाहिँ हिडम्बा देवी टेम्पल गएको, अनि त्यसकै बारेमा बताएर छ भैयाले। यहाँ चाहिँ केही पनि काम सुरु गर्नुभन्दा पहिला त्यही हिडम्बा देवीको नामले ही गर्ने रहेछ। अनि गाडीहरूमा पनि, गाडीमा भी नाम क्या बोल्यो भैया गाडीमा?
गाड़ी, कोई भी गाड़ी लेता है या कुछ करता है ना, जैसे नया बिजनेस स्टार्ट करता तो माता हडिम्बा के नाम से ही स्टार्ट
जी जी, अच्छा, अच्छा जी, कोही पनि नयाँ चिज गर्नुभन्दा पहिला चाहिँ उनको नामले सुरु गर्ने रहेछ। अनि हामी चाहिँ त्यही टेम्पल गइरहेको छु। भैयाले हामीलाई बताउँदै गर्दैछ यो यो हो भनेर, यता के के छ भनेर। हामी आइपुगे माताको टेम्पल, हडिम्बा देवीको टेम्पल आइपुग्यो हामीहरू।
વાળો કર દે ને તું આમ હસતી હોય ને એવી રીતે કર, આમ નીચે નમન વાળ આગળ લાવી દે એમ નહીં, એવી રીતે.
यहाँ चाहिँ मलाई आउने पुरा, यहाँ माताको टेम्पल चाहिँ मलाई आउने पुरा इच्छा थियो पहिल्यैदेखि। आज यो इच्छा पनि पुरा भयो। जहिले पनि युट्युबमाहरू हेर्थेँ, आज चाहिँ आफ्नो आँखाले देख्दा चाहिँ कस्तो खुसी लाग्दैछ है गाइज। हेर्नु कस्तो भिड छ, यस्तो पानीमा पनि मान्छेहरू आइरहेछ। हामी आएको छु त। आज शिवरात्रि नै हो, आज शिवरात्रि पनि, त्यही कारण पुरा भिड छ। म चाहिँ भित्र जानुहुन्न, म चाहिँ भित्र पस्दैन, बाहिरदेखि नै दर्शन गर्ने हो। यहाँ सामनेदेखि यस्तो रहेछ, सामनेदेखि मान्छेहरू भित्र चाहिँ आउनु हामी चाहिँ जानु सकेन गाइज भित्र। ऊ दिपेश चाहिँ लाइन लागेछ यता दर्शन गर्नु लागि। माता हडिम्बा देवीको छोरा रहेछ ऊ चाहिँ। माताको मन्दिर चाहिँ उता, अनि उसको छोराको मन्दिर रहेछ यता चाहिँ घटोत्कच। यहाँ लेखेको छ उनको बारेमा,
चढ़ाने का आप चढ़ाने वो सिंदूर अलग होगा ना, वो पूजा करने के लिए है, चढ़ाना अलग चीज होता है।
हेर्नुहोस्, पढिहाल्नु यो भयो दर्शन। हामी कुल्लू आइपुगे। कुल्लूमा यता राफ्टिङ हुने रहेछ। यहाँ गर्दैछ। यस्तो पानीमा पनि बाप रे बाप, यस्तो पानीमा नि राफ्टिङ गर्दैछ।
होइन, त्यो उल्टा खाबर त नाउ त्योबाट खबर हुन्छ नि त।
कुल्लू पनि पुगे साथीहरू, हामीहरू कुल्लू पनि आइपुगे। कस्तो आफूलाई यस्तो जग्गामा आएर आफूलाई कस्तो भाग्यमानी जस्तो लागिरहेछ। यस्तो जग्गामा आउनु लागि त सोच्नु पो पर्छ।
यसरी जाउँ न, यसरी आउँदैन ब्याक साइडमा।
हेर्नु त है साथीहरू, यहाँको नजारा है, यस्तो हेर्नु लागि त बापरे कस्तो खुसी लाग्दैछ। कस्तो उल्टी उल्टी लागि लागि टाउको दुखी दुखी भनी हेर्नु लागि आएको छ हामीहरू। हेर्नु यस्तो पानीमा नि परेहरू है। सानो केटाले चिया बेच्दैछ। यहाँनिर चिया।